ओम शान्ति। बाबाले हामी बच्चाहरूलाई हिजोको दिनमा जे भयो भयो त्यो सब फुल स्टप लगाउन सिक। बिन्दु माना बिन्दु, बिन्दुमाथि हामीले फुल स्टप लगाएर छोडिदिनुपर्छ। हिजो बितेको कुरालाई चिन्तनमा ल्याइरह्यौँ भने त्यो पनि के हुन्छ त भन्दा दिल खाने काम हुन्छ, अगाडिको पुरुषार्थ डाउन हुन्छ। त्यस कारण हिजो जे भयो भयो, हिजोको दिन बित्यो माना त्यो सबै फुल स्टप। अब आउने दिनलाई मैले राम्रो गर्नुपर्छ र अगाडि बढ्नुपर्छ, यो सबै कुरालाई भुल्न सक्नुपर्छ। बाबा र बाबाको माथि निश्चय, बाबाले दिएको शिक्षालाई हामीले सधैँ अगाडि राख्नुपर्छ भन्ने हाम्रो बुद्धिमा हुनुपर्छ। उल्टो सुल्टो कुरा सुनेर त्यसैमा चिन्तन गर्न थाल्यौँ भने हामीले के हुन्छ, बाबाको याद पनि आउँदैन, आफ्नो कमी कमजोरी भइरहन्छ जहिले पनि, त्यही कमजोरीमाथि मात्रै चिन्तन चल्छ। हामी स्टुडेन्ट लाइफ हो त हामीले कमजोरीमाथि चिन्तन चलाउन हुँदैन। बाबा फेरि के हुनुहुन्छ भन्दा हामीलाई बाबाले हुन्छ माग्नै पर्दैन कि तिमीहरूले, बिना मागे म मोती दिन आइरहेको छु तिमीहरूलाई भने किन मागिरहन्छु, मागेर के पो पायौ र? द्वापर युगदेखि त माग्दै आयौ, हर मन्दिरको ढोकामा गएर माग्यौ, व्यक्ति व्यक्तिसँग माग्यौ, कोसँग मागेन, हर कोहीसँग माग्यो। कहिले दुवा आशीर्वाद मागेछ, कहिले बच्चा दिनुहोस् भनेछ, कहिले छोरा दिनुहोस् भनेछ, कहिले छोरी दिनुहोस् भनेछ, कहिले विद्या दिनुहोस् भनेछ, कहिले धन सम्पत्ति दिनुहोस् भनेछ, होइन, कहिले हाम्रो घरको झगडा मिलाइदिनुहोस् भनेछ। जे पनि माग्ने संस्कार थियो। अब बाबाले यो सबै माग्ने संस्कारबाट हामीलाई के गर्नुभयो त भन्दा बन्द गर्नुभयो। बच्चे बिना मागे मोती मिले, मागे नमिले भिख। मागेर भिख पनि मिल्दैन भने बिना मागे बाबाले हामीलाई मोती वर्षाइराख्नुपर्छ भने अब यसमा हामीलाई भुल्नेको कोही आवश्यकता छैन। आज 2081 वैशाख 6 गते बिहिबार 18/4/2024 बाबा मुरलीको सार पैटमा भन्नुहुन्छ, मिठे बच्चे, बाबा हुनुहुन्छ दाता, बाबा हुनुहुन्छ दाता। तिमी बच्चाहरूले बाबासँग केही पनि माग्नु आवश्यक छैन। तिमी बच्चाहरूले बाबासँग केही पनि माग्नु आवश्यक छैन। भनाइ के छ? के छ यसको भनाइ? भनाइ पनि छ, माग्नु भन्दा मर्नु बेस। के रहेछ भनाइ? माग्नु भन्दा मर्नु बेस। मिठे बच्चे, बाबा हुनुहुन्छ दाता, तिमी बच्चाहरूले बाबासँग केही पनि माग्नु आवश्यक छैन। भनाइ पनि छ, माग्नु भन्दा मर्नु बेस। बाबा दाताको बच्चा माग्न शोभा दिँदैन, त्यसैले माग्नुभन्दा मर्नु बेस भन्नुहुन्छ बाबा। प्रश्न छ, सदा कुन चाहिँ स्मृति रह्यो भने, सदा कुन चाहिँ स्मृति रह्यो भने कुनै पनि कुराको चिन्ता वा चिन्तन हुँदैन। कुनै पनि कुराको चिन्ता वा चिन्तन हुँदैन। बाबा प्रश्नमा सोध्नुहुन्छ, सदा कुन चाहिँ स्मृति रह्यो भने कुनै पनि कुराको चिन्ता वा चिन्तन हुँदैन। बाबाको उत्तर छ, जे बित्यो जे बित्यो राम्रो वा नराम्रो त्यो ड्रामामा थियो। सारा चक्र पुरा भएर फेरि दोहोरिनेछ। सारा चक्र पुरा भएर फेरि के हुनेछ? दोहोरिनेछ। जसले जस्तो पुरुषार्थ गर्छ, जसले जस्तो पुरुषार्थ गर्छ त्यस्तै पद प्राप्त गर्छ, त्यस्तै पद प्राप्त गर्छ। यो कुरा स्मृतिमा रह्यो भने, यो कुरा स्मृतिमा रह्यो भने कुनै पनि कुराको चिन्ता वा चिन्तन हुँदैन। यो कुरा स्मृतिमा रह्यो भने कुनै पनि कुराको चिन्ता वा चिन्तन हुँदैन। बाबाको निर्देशन छ। के छ होला बाबाको निर्देशन, डाइरेक्सन? बाबाको निर्देशन छ, प्यारा बच्चाहरू, के भन्न चाहनुहुन्छ बाबाले? प्यारा बच्चाहरू, बितेको कुराको चिन्तन नगर, बितेको कुराको चिन्तन नगर। उल्टो सुल्टो कुनै पनि कुरा न त सुन, उल्टो सुल्टो कुनै पनि कुरा न त सुन न सुनाऊ। जुन कुरा बितिसक्यो त्यसको न त चिन्ता गर न रिपिट गर। जुन कुरा बितिसक्यो त्यसको न चिन्तन गर। जुन कुरा बितिसक्यो त्यसको न त विचार गर न रिपिट गर, न विचार गर न रिपिट गर। फेरि एकपटक, मिठे बच्चे, बाबा हुनुहुन्छ दाता, तिमी बच्चाहरूले बाबासँग केही पनि माग्नु आवश्यक छैन। भनाइ पनि छ, माग्नु भन्दा मर्नु बेस। प्रश्न, सदा कुन चाहिँ स्मृति रह्यो भने कुनै पनि कुराको चिन्ता वा चिन्तन हुँदैन? उत्तर, जो बित्यो राम्रो वा नराम्रो त्यो ड्रामामा थियो। सारा चक्र पूरा भएर फेरि दोहोरिने छ। जसले जस्तो पुरुषार्थ गर्छ त्यस्तै पद प्राप्त गर्छ। यो कुरा स्मृतिमा रह्यो भने कुनै पनि कुराको चिन्ता वा चिन्तन हुँदैन। बाबाको निर्देशन छ, प्यारा बच्चाहरू, बितेको कुराको चिन्तन नगर। उल्टो सुल्टो कुनै पनि कुरा न त सुन न सुनाऊ। जुन कुरा बितिसक्यो त्यसको न त विचार गर न रिपिट गर। ओम शान्ति। रुहानी बच्चाहरूप्रति रुहानी बाबा बसेर सम्झाउनुहुन्छ। रुहानी बाबालाई दाता भनिन्छ। बाबालाई सदा के भनिन्छ? दाता भनिन्छ। उहाँ आफैले सब थोक बच्चाहरूलाई दिनुहुन्छ। बाबा दाता हो त बच्चाहरूलाई आफै दिनुहुन्छ सब थोक। आउनु नै हुन्छ विश्वको मालिक बनाउन। कसरी बन्नु छ यो सब थोक बच्चाहरूलाई सम्झाउनुहुन्छ, डाइरेक्सन दिइरहनुहुन्छ। दाता हुनुहुन्छ नि, बाबा को हुनुहुन्छ? दाता हुनुहुन्छ नि। त्यसैले सबै स्वयंले नै दिइरहनुहुन्छ। दाता भएको कारणले बाबा स्वयं आफैले नै दिइरहनुहुन्छ। माग्नुभन्दा मर्नु बेस। कुनै पनि चिज माग्नु हुँदैन। शक्ति, आशीर्वाद, कृपा कति बच्चाहरूले मागिरहन्छन्। बाबा मलाई शक्ति दिनुहोस्, म माथि कृपा गर्नुहोस्, मलाई आशीर्वाद दिनुहोस्। बिना मेहनत आशीर्वाद दिएर मात्रै त हुन्न, बच्चाको पनि त मेहनत चाहियो, कोसिस गर्नुपर्छ। त्यसैले बाबाले त छप्पर फारेर दिनुभएछ। बाबा भन्नुहुन्छ बच्चाहरूले मागिरहन्छन्। भक्ति मार्गमा टाउको ठोकेर माग्दा माग्दा सारा सिँढी उत्रिँदै आयो। मतलब हर स्थानमा ढोक गर्दै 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 कति ठाउँमा ढोक गर्यो होला। बाटो क्रस गरे ठाउँमा पनि ढोक गरेछ, बरपिपलमा पनि ढोक गरेछ, कसैले पूजा गरे भने त्यो ढुङ्गा दियो भने त्यहीँ पनि पूजा गरेछ, ढोक गरेछ। हर स्थानमा बाबाले तिम्रो निधार पनि घिसिसक्यो भन्नुभयो बाबाले। अब माग्ने कुनै आवश्यकता नै छैन। बाबा भन्नुहुन्छ डाइरेक्सनमा चल। एक त भन्नुहुन्छ बितेको कुरालाई कहिल्यै चिन्तन नगर, बितेछ बित्यो बिन्दी लगाइदेऊ, त्यसलाई चिन्तन गरेर नबस। ड्रामा अनुसार जे भयो बितिसक्यो, त्यसको विचार नगर, न दोहोर्याउ। बाबाले त केवल दुई शब्द नै भन्नुहुन्छ। बाबाले के भन्नुहुन्छ अरे? केवल दुई शब्द भन्नुहुन्छ। कुन कुन शब्द होला? बाबाले केवल दुई शब्द भन्नुहुन्छ। केवल म एकलाई याद गर। बाबाले डाइरेक्सन अथवा श्रीमत दिनुहुन्छ, त्यसमा चल्नु बच्चाहरूको काम हो। बाबाले दिएको श्रीमतमा चल्नु त्यो बच्चाहरूको काम हो। यो हो सबैभन्दा श्रेष्ठ डाइरेक्सन। जसले जतिसुकै प्रश्न उत्तर आदि गरून्, बाबाले त दुई शब्द नै सम्झाउनुहुन्छ। म हुँ पतित पावन। के भन्नुभयो? म हुँ नै पतितलाई पावन बनाउनेवाला, पतित पावन। तिमीले मलाई याद गरिरह्यौ भने तिम्रो पाप भस्म हुन्छ। बाबाको यादले नै जन्म जन्मको पापलाई भस्म गर्न सकिन्छ। यादको लागि पनि कुनै डाइरेक्सन दिनुपर्छ। बाबा भन्नुभयो, बाबालाई याद गर्न पनि के कुनै डाइरेक्सन दिनुपर्छ र? बाबा सोध्दै हुनुहुन्छ। पहिला चिन्नु पर्यो, बाबालाई चिन्यौँ, आफूलाई चिन्यौँ, सृष्टिको आदि मध्य अन्तको राज बाबाले खोलिदिनु भयो। अब पनि बाबालाई याद गर भनेर के यस्तो डाइरेक्सन दिनुपर्छ, केही छ त्यस्तो? बाबा सोध्नुहुन्छ। यादको लागि पनि कुनै डाइरेक्सन दिनुपर्छ र बाबालाई याद गर्नु छ, चिल्लाउनु छैन, मनमा केवल बेहदको बाबालाई याद गर्नु छ। अर्को श्रीमत के दिनुहुन्छ? 84 को चक्रलाई याद गर, किनकि तिमीलाई देवता बन्नु छ।
84 को चक्रलाई पनि याद गर। हामी जन्मको चक्करमा आउँदा आउँदा 84 पटक जन्म लियौँ। अब त्यो याद गर, म कुन जन्ममा के के थिएँ, सत्यमा, त्रेतामा, द्वापर, कली, होइन, अहिले सङ्गम। देवताहरूको महिमा त तिमीले आधा कल्प गर्यौ। बच्चा रोएको आवाज आयो। अहिले यो डाइरेक्सन सबै सेन्टरको लागि दिइन्छ। बाबाको मुरली चल्दा चल्दै कोही बच्चाहरू रोयो क्लासमा, त बाबाले के भन्नुभयो, बच्चा रोएको आवाज आयो, अहिले यो डाइरेक्सन सबै सेन्टरको लागि दिइन्छ। सबै सेन्टरको लागि बाबाले भन्नुभयो, बच्चाहरूलाई कसैले पनि लिएर नआऊ, उनीहरूको कुनै प्रबन्ध गर्नुपर्छ। बाबासँग जसलाई वर्षा लिनु छ उनीहरूले आफैले प्रबन्ध गर्नेछन्। यो रुहानी बाबाको विश्वविद्यालय हो, यसमा साना बच्चाहरूको आवश्यकता छैन। ब्राह्मणीको काम हो सर्भिस लायक बनेपछि उनीहरूलाई रिफ्रेस गर्नको लागि लिएर आउनुपर्छ। कुनै पनि ठुलो मान्छे होस् वा सानो होस्, यो युनिभर्सिटी हो। यहाँ बच्चाहरूलाई जसले लिएर आउँछन् उनीहरूले यो युनिभर्सिटी हो भन्ने जान्दैनन्। मुख्य कुरा हो यो विश्वविद्यालय। यसमा पढ्नेहरू धेरै राम्रो समझदार चाहिन्छ। बच्चाहरूले पनि अशान्ति गर्नेछन्, किनकि बाबाको यादमा हुँदैनन् भने बुद्धि यताउता भट्किरहन्छ, नोक्सान पारिरहन्छन्, यादमा रहन सक्दैनन्। साना बच्चा ल्याए भने यसमा बच्चाहरूको नै नोक्सान छ। कसैलाई त यो ईश्वरीय विश्वविद्यालय हो भन्ने पनि थाहा नै छैन। बाबा भन्नुहुन्छ यो सानो सानो बच्चाहरूलाई लिएर आयो भने यताउता दौडिरहन्छन्, चलिरहन्छन्, अरूको पनि ध्यान बटिन्छ। त्यसकारणले बाबाले भन्नुभयो उनीहरूलाई प्रबन्ध गर्नु पर्यो भनेर भन्नुभयो। यहाँ त मनुष्यबाट देवता बन्नुपर्ने हुन्छ। बाबा भन्नुहुन्छ गृहस्थ व्यवहारमा बाल बच्चाहरूको साथमा रहनु यहाँ केवल एक सप्ताह त के 3-4 दिन पनि पर्याप्त छ। मधुबनको त स्टेजबाटै एनाउन्स हुन्छ, कसको बच्चा हो यहाँ छ, बच्चा लिएर जानुहोस् भनेर एनाउन्स गरिरहेको हुन्छ। त्यस कारणले बच्चाहरू धेरै ठुलो भिडभाडमा बच्चा हराउन पनि सक्छ। त्यही भएर आमालाई खोज्छ बच्चाले पनि, अनि आमाले पनि बच्चाहरूलाई खोजिरहेको हुन्छ। त्यो कारणले बाबाले भन्नुभयो सानो सानो बच्चा लिएर आउँदाखेरि आफ्नो पनि योग तपस्या जुन घर छोडेर खर्च गरेर समय निकालेर मधुबन गइन्छ, त्यति बेला आफ्नो जुन लक्ष्य हो नि, जुन सोच हो, त्यो पुरा हुन सक्दैन। त्यही भएर बाबाले बच्चालाई पनि प्रबन्ध गर भन्नुभयो। ज्ञान त धेरै सहज छ, बाबालाई चिन्नु छ, बेहदको बाबालाई पनि चिन्नु पर्यो। बेहदको बाबालाई चिनेपछि नै बेहदको वर्षा मिल्छ। कुन चाहिँ वर्षा? बेहदको बादशाही। यस्तो नसम्झ, प्रदर्शनी वा म्युजियममा सर्भिस हुँदैन। चित्र प्रदर्शनीमा म्युजियममा गयो भने यस्तो सेवा हुँदैन, सर्भिस हुँदैन, यस्तो नसम्झ। यहाँ पनि म्युजियम थियो पहिला, भवन नभत्काउँदै पुरानो भवनमा कति धेरै मान्छे आवत जावत हुन्थ्यो, दिनभरि एकजना हामी बसिरहन्थ्यौँ कोही न कोही पालो गरेर आउनेहरूलाई सम्झाउनको लागि। त बाबा पनि भन्नुहुन्छ कि धेरै प्रजा बन्छन्, ब्राह्मण कुल, सूर्यवंशी, चन्द्रवंशी तिनै यहाँ स्थापना भइरहेको छ। ब्राह्मण अनि सूर्यवंशी, चन्द्रवंशी त्यो सबै स्थापना भएछ। त जो पनि आउँछ बाबा घरमा कोही न कोही त पदमा त आउँछ नि, चाहे ब्राह्मणमा आउला, चाहे सूर्यवंशीमा आउला, चाहे चन्द्रवंशीमा आउला। त्यसैले यो धेरै महान विश्वविद्यालय हो। यहाँ बेहदका बाबाले पढाउनुहुन्छ। दिमाग एकदम भरपूर हुनुपर्छ, तर बाबा हुनुहुन्छ साधारण तनमा, पढाउनु पनि हुन्छ साधारण रीतिले। त्यसैले मनुष्यहरूले बुझ्दै बुझ्दैनन्।
ईश्वरीय विश्वविद्यालय पनि यस्तो हुन्छ र भन्दा पनि बुझ्दैनन्। बाबाले भन्नुभयो कि के ईश्वरीय विश्वविद्यालय पनि यस्तो हुन्छ र? बाबा भन्नुहुन्छ म हुँ गरिब निवाज, गरिबहरूलाई नै पढाउँछु। धनवानसँग पढ्ने तागत छैन, उनीहरूको बुद्धिमा त धन सम्पत्ति नै हुन्छ। गरिब नै धनवान बन्छन्, धनवान गरिब बन्छन्। यो कायदा हो। दान कहिल्यै धनीलाई दिइन्छ र? यो पनि अविनाशी ज्ञान रत्नहरूको दान हो। धनवानले दान लिन सक्दैनन्, बुद्धिमा बस्दैन। उनीहरू आफ्नो हदको रचना धन सम्पत्तिमा नै फसिरहन्छन्। आफ्नै बालबच्चा आफ्नै सम्पत्तिमा नै बुद्धि फसिरहन्छ। उनीहरूको लागि त यहाँ नै मानव स्वर्ग छ, सबै कुरा छ त उनीहरूलाई यहाँ नै के छ? स्वर्ग छ। भन्छन् हामीलाई अर्को स्वर्गको आवश्यकता नै छैन, त्यसैले किन? कुनै ठुलो मान्छे मर्यो भने पनि भन्छन् स्वर्ग जानुभयो, आफै नै भनिदिन्छन् उहाँ स्वर्ग जानुभयो। तर त्यसो भए आवश्यक अहिले नर्क ठहर्यो। त्यसो भए अवश्य पनि के अहिले नर्क छ, हामी नर्कमा छौँ त? मर्ने बित्तिकै मान्छे स्वर्ग जान्थ्यो भने नर्कमा बस्नुको आवश्यकता के थियो त? औषधि गरी गरी कति खर्च गरी गरी बाँची बाँची नर्कमा किन बस्नु पर्यो त? मरेपछि स्वर्ग जाइन्छ भने त ढुक्कै भयो। त्यसमा पनि सन्तुष्टि नभएर नै फेरि हामी दबाई पानी गर्छौँ, जसरी भए नि बाँच्न चाहन्छौँ, हो कि नै? स्वर्ग जानु त सबैलाई मन थियो, मर्ने बित्तिकै स्वर्ग जाने भए। बाबा भन्नुहुन्छ कुनै ठुलो मान्छे मर्यो भने पनि भन्छन् स्वर्ग जानुभयो, आफै नै भनिदिन्छन् उहाँ स्वर्ग जानुभयो, त्यसो भए अवश्य अहिले नर्क ठहरियो। तर यति पत्थर बुद्धि छन्, नर्क के हो यो बुझ्दै बुझ्दैनन्। यो त तिम्रो कति महान विश्वविद्यालय हो। बाबा भन्नुहुन्छ जसको बुद्धिमा ताला लागेको छ आएर उनैलाई पढाउँछु। के भन्नुभयो बाबाले? जसको बुद्धिमा ताला लागेको छ, सम्झाएर पनि सम्झेको छैन, उनीहरूलाई नै म आएर सम्झाउँछु अर्थात् पढाउँछु। बाबा जब आउनुहुन्छ तब त आएर ताला खोल्नुहुन्छ। ताला पनि के को ताला? गोदरेजको ताला खोल्नुहुन्छ। बाबा स्वयंले डाइरेक्सन दिनुहुन्छ, तिम्रो बुद्धिको ताला कसरी खुल्छ? बाबासँग केही पनि माग्नु छैन, यसमा निश्चय चाहिन्छ। जसलाई भक्तिमा याद गर्थ्यौं उहाँ बाबा कति प्यारो हुनुहुन्छ। जसलाई याद गरिन्छ उहाँ अवश्य कुनै समय आउनु पनि हुन्छ नि। याद गर्छन् नै फेरि पनि रिपिट हुनको लागि बाबा आएर बच्चाहरूलाई नै सम्झाउनुहुन्छ। बच्चाहरूले फेरि बाहिरका मानिसहरूलाई सम्झाउँछ कसरी बाबा आउनु भएको छ, के भन्नुहुन्छ? प्यारा बच्चाहरू, तिमी सबै पतित छौ, म नै आएर पावन बनाउँछु। तिमी आत्मा जुन पतित बनेका छौ, अब केवल म पतित पावन बाबालाई याद गर, म सुप्रिम आत्मालाई याद गर। यसमा केही पनि माग्नु पर्ने आवश्यकता नै छैन। यहाँ केही पनि माग्नु पर्ने केही आवश्यकता नै छैन। तिमीले भक्ति मार्गमा आधा कल्प मागेकै हौ। के भन्नुभयो बाबा? तिमीले भक्ति मार्गमा आधा कल्प त मागेकै हौ, केही पनि मिलेन, अब माग्न बन्द गर। कुन कुन युगमा माग्यौँ हामीले? द्वापर कली मागेकै हौ। बाबा भन्नुहुन्छ मागेर तिमीलाई केही पनि मिलेन, अब माग्न बन्द गर, म आफैले तिमीलाई दिइरहन्छु। बाबाको बनेपछि वर्षा त मिल्छ नै।
बिना मागे वर्षा त मिल्छ नै। जो बालिक बच्चा छन् उनले बाबालाई तुरन्त चिनिहाल्छन्। बाबाको वर्षा हो नै 21 पिँढी स्वर्गको बादशाही। यो त तिमीलाई थाहा छ। नर्कवासी छन्, त्यसैले ईश्वर अर्थ दान पुण्य गर्छन् अनि अल्पकालको लागि सुख मिल्छ। मनुष्यहरूले धर्माउ पनि निकाल्छन्, अक्सर गरेर व्यापारीहरूले निकाल्छन्। त्यसैले जो व्यापारी छन् उनीहरूले भन्ने छन्, हामी बाबासँग व्यापार गर्न आएका छौँ। बच्चाहरूले बाबासँग व्यापार गर्छन् नि। पिताको सम्पत्ति लिएर फेरि त्यसबाट श्राद्ध आदि खुलाउँछन्, दान पुण्य गर्छन्, धर्मशाला मन्दिर आदि बनाएर भने त्यसमा पिताको नाम राख्छन्। धर्मशाला बनाउँछन्, दान पुण्य गर्छन्, पिताको नाममा गर्छन्, माताको नाममा, जसले शरीर छोडेको छ उनीहरूको नाममा गरिन्छ। कहीँ यस्तो प्रतीक्षालयहरू बनाउने चलन छ। त बाबाले भने किनकि उसको सम्पत्ति मैले लिएको छु त उसको नाममा मैले केही गर्नुपर्छ भन्ने एउटा सोच हुन्छ। बाबाले भन्नुभयो धर्मशाला मन्दिर आदि बनाएर भने त्यसमा पिताको नाम राख्छन्, किनकि जसबाट सम्पत्ति मिल्यो उहाँको लागि त आवश्यक गर्नुपर्छ, जसरी पनि हुन्छ गर्नै पर्छ, किनकि जसबाट सम्पत्ति मिल्यो उहाँको लागि त अवश्य गर्नुपर्छ। उहाँकै सम्पत्ति हो, उहाँले नै मेहनत गरेर बनाएको चिज सम्पत्ति हो भने उहाँको लागि पनि मरेर गए पनि मैले केही गरिदिनुपर्छ भन्ने सोच हुन्छ। केही नभए पनि हामी श्राद्ध गर्न त छोडेको हुँदैनौँ। भनिन्छ 13 दिनमा जन्म लिन जानुहुन्छ, जन्म लिनुभयो भनेर। फेरि पनि हामीले कति वर्षसम्म आफू छैन्जेल हामी त श्राद्ध त गरिरहन्छौँ। त्यो पनि सौदा भयो। त्यो सबै हो दैहिक कुरा। अहिले बाबा भन्नुहुन्छ बितेको कुराको चिन्तन नगर। उल्टो सुल्टो कसैले प्रश्न सोध्यो भने भन, यी कुरामा जानु पर्ने आवश्यकता नै छैन। तपाईले पहिला बाबालाई याद गर्नुहोस्। भारतवर्षको प्राचीन राजयोग प्रसिद्ध छ। जति याद गर्छौं, दैवी गुण धारण गर्छौं, त्यति उच्च पद पाउँछौं। यो हो विश्वविद्यालय। लक्ष्य उद्देश्य स्पष्ट छ। पुरुषार्थ गरेर जस्तो बाबा भन्नुहुन्छ कि लक्ष्य पनि उद्देश्य पनि हाम्रो स्पष्ट छ, त्यहाँ कोही लुकाउने कुरै छैन। फेरि पुरुषार्थ गरेर यस्तो बन्नु छ, दैवी गुण धारण गर्नु छ। पुरुषार्थ गरेपछि बाबाले भन्छ पुरुषार्थ नै यो हो कि हामी देवता बन्नु छ भने त के गर्नु पर्यो? दैवी गुणहरूलाई धारण गर्नु पर्यो। कसैलाई दुःख दिने छैन, कुनै पनि प्रकारको दुःख दिँदैन। दुःखहर्ता सुखकर्ता बाबाका बच्चा हौ नि। बच्चा पनि हामी को रहेछौँ? दुःखहर्ता सुखकर्ता बाबाको बच्चा हौ। त्यो त सर्भिसबाट थाहा लाग्छ। धेरै नयाँ नयाँ पनि आउँछन्। 25-30 वर्ष पुराना भन्दा पनि 10-12 दिनका बच्चा तेज जान्छन्। बाबाले भन्नुभयो 25-30 वर्ष पुरानो बच्चा भन्दा पनि 10-12 वर्ष ज्ञानमा चलेको बच्चाहरू एकदम तेज हुन जान सक्छन्। तिमी बच्चाहरूले फेरि आफू समान बनाउनु छ। जबसम्म ब्राह्मण बन्दैनन् तबसम्म देवता कसरी बन्न सक्छन् त? ब्राह्मण बन्नको लागि बाबाले भन्छ पहिला ब्रह्माको मुखद्वारा ज्ञान सुनेर हामी ब्राह्मण बन्छौँ, अनि त्यसपछि फेरि ब्राह्मणबाट बल्ल हामी के भन्छौँ? देवता। ब्राह्मण देवो भव भन्छ। ब्राह्मण नबनिकन देवता बन्न सकिन्न। ग्रेट ग्रेट ग्रेन्ड फादर त ब्रह्मा हुन् नि, जो थिए र गएका हुन्, उनीहरूको गायन गरिन्छ।
फेरि अवश्य उनीहरू आउँछन्। जुन पनि चाड पर्व आदिको गायन छ, सबै थिए र भएका हुन्, फेरि हुन्छन्। जति पनि चाडपर्व मनाइयो अहिलेको यादगार हो। यस समयमा सबै चाडपर्व चलिरहेका छन्। रक्षाबन्धन आदि सबैको रहस्य बाबाले सम्झाउनुहुन्छ। तिमी बाबाको बच्चा हौ, त्यसैले पावन पनि अवश्य बन्नुपर्छ। हामी को हौँ? बाबाको बच्चा। पतित पावन बाबालाई बोलाएर भने बाबाले मार्ग बताउनुहुन्छ। पतितलाई पनि पावन बनाउने होला बाबा। बाबाले नै हामीलाई मार्ग बताउनुहुन्छ। कल्प कल्प जसले वर्षा लिएका छन् उनीहरू एकुरेट चलिरहन्छन्। तिमीले पनि साक्षी भएर हेर्छौ, बाप दादाले पनि साक्षी भएर हेर्नुहुन्छ। यसले कहाँसम्म उच्च पद पाउन सक्छ, यसको चरित्र कस्तो छ, टिचरलाई त सबै थाहा हुन्छ नि। कतिलाई आफू समान बनाउँछन्, कति समय यादमा रहन्छन्। पहिला त बुद्धिमा यो याद राख्नुपर्छ कि यो ईश्वरीय विश्वविद्यालय हो। विद्यालय जहाँ पढाइ हुन्छ यो ईश्वरीय विश्वविद्यालय हो, जहाँ बाबाले स्वयं पढाउनुहुन्छ। विश्वविद्यालय हुन्छ नै ज्ञानको लागि। त्यो हो हदको युनिभर्सिटी, यो हो बेहदको। दुर्गतिबाट सद्गति, नर्कबाट स्वर्ग बनाउने एक बाबा नै हुनुहुन्छ। बाबाको दृष्टि त सबै आत्माहरूतर्फ जान्छ। सबैको कल्याण गर्नु छ, फर्काएर लैजानु छ। तिमीलाई मात्र होइन, सारा संसारको आत्माहरूलाई याद गर्नुहुन्छ। त्यसमा तिमी बच्चाहरूलाई पढाउनुहुन्छ। यो पनि बुझ्छौ। जसरी नम्बर, बाबा भन्दै हुनुहुन्छ कि जसरी नम्बरवार जो आएका छन् उनीहरू फेरि जान्छन् पनि यसरी नै। सबै आत्माहरू नम्बरवार आउँछन्, तिमी पनि नम्बरवार कसरी जान्छौ? त्यो सबै सम्झाइन्छ। कल्प पहिला जे भएको थियो त्यही हुन्छ, किनकि 5000 वर्ष पहिला बाबा भन्नुहुन्छ यो के हुन्छ, ड्रामाको रिपिट हो। पहिला पनि भएको थियो, अहिले पनि त्यही हुन्छ। तिमी फेरि कसरी नयाँ दुनियाँमा आउँछौ, यो पनि तिमीलाई सम्झाइन्छ। नम्बरवार जो नयाँ दुनियाँमा आउँछन् उनीहरूलाई नै सम्झाइन्छ। यो नयाँ दुनियाँमा आउनको लागि पुरुषार्थ गरेको छ, बाबा भन्नुहुन्छ उही बच्चालाई नै बाबाले सम्झाउनुहुन्छ। तिमी बच्चाहरूले बाबालाई चिनेपछि आफ्नो धर्मलाई र सबै धर्मको सारा वृक्षलाई जान्दछौ। यसमा केही पनि माग्ने आवश्यकता नै छैन, आशीर्वादको कुरा पनि छैन। लेख्छन् बाबा दया गर्नुहोस्, कृपा गर्नुहोस्। बाबाले त केही पनि गर्नुहुन्न, बाबा त आउनु भएकै छ मार्ग बताउन। ड्रामामा मेरो पार्ट नै छ सबैलाई पावन बनाउने। ड्रामा फिक्स छ, सबैलाई पावन बनाउने एक कर्तव्य त बाबाको नै हो। यसरी नै पाठ लेख्नुपर्छ। पाठ खेल्दै खेल्दै पावन बन्छ। गुणरतन भाइजी, बाबाले के भन्नुभयो? बाबाले भन्नुभयो यसरी नै पाठ खेल्दै खेल्दै पावन बन्छ। जसरी कल्प पहिले खेलेको थियो, जो पास्ट भयो राम्रो वा नराम्रो त्यो ड्रामामा थियो, जे हुन थियो त्यो ड्रामा एकुरेट छ। चिन्तन कुनै कुराको गर्नु छैन, हामी अगाडि बढिरहन्छौँ। यो बेहदको ड्रामा हो नि, यो ड्रामा पनि हदबाट उठेर बेहदको ड्रामा हो। सारा चक्र पुरा भएर फेरि दोहोरिनेछ। जसले जस्तो पुरुषार्थ गर्छ त्यस्तै नै पद पाउँछन्, माग्नु पर्ने आवश्यकता छैन। भक्ति मार्गमा तिमीले अथाह माग्यौ, सबै पैसा बर्बाद गरिदियौ, त्यो सबै ड्रामामा बनेको छ। सारा पैसा नै बर्बाद गरिदियौ भन्नुभयो बाबाले। यो के छ रे? ड्रामा बनेको छ। यो सम्झाउनुहुन्छ, आधा कल्प भक्ति गर्दा शास्त्र पढ्दा कति खर्च हुन्छ। अहिले त तिमीले केही पनि खर्च गर्नुपर्ने आवश्यकता नै छैन। पहिला जे गर्नु गर्यो, बाबाले हुन्छ अहिले त तिमीले केही खर्च गर्ने कोही आवश्यकता नै छैन। भक्तिमा कति हामीले शास्त्रहरू पढियो, भक्ति गरियो, कति मन्दिर बनाइयो, सब गर्दै आइयो। बाबा त दाता हुनुहुन्छ नि, दातालाई आवश्यक छैन, उहाँ त आउनु भएको हो नै दिनको लागि। हामीलाई पतितलाई पावन बनाउने पनि बाबा, सद्गति दिनेवाला पनि बाबा, विश्वको मालिक बनाउनेवाला पनि बाबा हुनुहुन्छ। यस्तो नसम्झ कि हामीले बाबालाई दियौँ। अरे शिव बाबाबाट त धेरै मिल्छ, तिमी यहाँ लिन आएका हौ नि। टिचरसँग स्टुडेन्ट लिनको लागि आउँछन्। ती लौकिक पिता टिचर गुरुबाट त तिमीलाई घाटा नै भयो। बाबा भन्नुहुन्छ ती लौकिक पिता टिचर गुरुबाट त तिमीलाई घाटा नै भयो। अब बच्चाहरू श्रीमतमा चल्नु छ, तब उच्च पद पाउन सक्नेछौ। शिव बाबाबाट बाबा हुन्छ, शिव बाबा हुनुहुन्छ डबल श्री श्री, डबल श्री श्री, तिमी बन्छौ सिङ्गल श्री, श्री लक्ष्मी श्री नारायण बन्छौ। श्री लक्ष्मी श्री नारायण दुई हुन्छन्। श्री लक्ष्मी श्री नारायण भनेर भनिन्छ। बाबाले हुन्छ दुई, एक लक्ष्मीलाई भनियो, एक नारायणलाई भनियो। विष्णुलाई श्री श्री भनिन्छ किनकि दुवै सँगै छन्। फेरि पनि दुवैलाई बनाउने को हुनुहुन्छ? लक्ष्मी नारायणको कम्बाइन्ड भन्नु पर्यो भने विष्णु चतुर्भुज। त्यस कारणले बाबाले भन्नुहुन्छ विष्णुलाई डबल श्री लाग्छ भन्नुभयो। एउटै श्री श्री बाबा हुनुहुन्छ, अरू श्री श्री त कोही हुँदैनन्। आज भोलि त श्री लक्ष्मी, श्री नारायण, श्री सीता राम पनि नाम राख्छन्। त्यसैले बच्चाहरूले यी सबै कुरा धारण गरेर खुसीमा रहनुपर्छ। सीताराम भन्ने एउटै व्यक्तिको नाम हुन सक्छ। त्यसैले बाबाले भन्नुभयो सीताराम पनि नाम राख्छन् भनेर भन्नुभयो। सीता अलग राम अलग हो, तर एउटैको सीताराम राधा कृष्ण एउटैको नाम हुन सक्छ। त्यसैले बच्चाहरूले यी सबै कुरा धारण गरेर खुसीमा रहनु छ। खुसी जस्तो खुराक छैन, त्यस कारणले खुसी नै सबैभन्दा ठुलो कुरा हो। आजकल आध्यात्मिक सम्मेलन पनि भइरहन्छ, तर आध्यात्मिकताको अर्थ केही पनि बुझ्दैनन्। आध्यात्मिक ज्ञान त एक बाबा बाहेक अरू कसैले दिन सक्दैनन्। बाबा सबै आत्माहरूको बाबा हुनुहुन्छ। बाबा एउटाको होइन, हामी सम्पूर्ण मनुष्य आत्माको पिता हुनुहुन्छ। उहाँलाई आध्यात्मिक भनिन्छ, फिलोसफीलाई पनि आध्यात्मिक भनिन्छ। यो त बुझेका छौ, यो जङ्गल हो, सबैले एक अर्कालाई दुख दिइरहन्छन्। तिमीलाई थाहा छ, अहिंसा परमो देवी देवता धर्म भनिएको छ। त्यहाँ कुनै मारपिट हुँदैन। रिसाउनु पनि हिंसा हो। बाबा भन्नुभयो रिसाउनु पनि हिंसा हो। फेरि सेमी हिंसा भन वा जे भन, जो सत्युगलाई पुरा सत्युग भनिन्छ भने त्रेतालाई सेमी भनिन्छ, दुई कला कम भयो। बाबाले भन्नुभयो रिसाउनु पनि हिंसा हो भन्नुभयो। पुरा नभए पनि सेमी त हो। रिसायो भने देवतामा हुने गुण त होइन रिस, त्यही भएर त्यो पनि के हो? हिंसा हो। यहाँ त एकदम अहिंसक बन्नु छ। मनसा वाचा कर्मणा कुनै पनि नराम्रो कुरा हुनु हुँदैन। कसैले पुलिस आदिमा काम गर्छन् भने त्यसमा पनि युक्तिले काम निकाल्नु छ, जहाँसम्म हुन सक्छ प्यारले काम मिलाउनु पर्छ। त्यहाँ त डन्डा चल्छ, लाठी चल्छ, त्यही भएर बाबाले के भन्नुभयो, आँख देखाउनु पर्यो, रिसाउनु पर्यो, केही कडा शब्दहरू बोल्नु पर्यो। त्यहाँ पनि बाबाले भन्नुहुन्छ कोही बाबाको बच्चा पुलिसमा पनि जब गर्यो होला, त्यही भएर बाबाले यो शब्द बोल्नुभयो, युक्तिले काम निकाल्नुपर्छ। बाबाको आफ्नो अनुभव छ, ब्रह्मा बाबाले त हरेक चिजमा अनुभव गर्नुभयो। प्यारले आफ्नो काम मिलाउँछन्, यसमा धेरै युक्ति चाहिन्छ, धेरै प्यारले कसैलाई सम्झाउनु छ। कसरी एकको 100 गुणा दण्ड पर्छ। जस्तो मैले एउटा बिरुवा लगाएँ भने त्यसले कैयौँ फल दिन्छ, राम्रो पनि भयो। अब एक मैले गल्ती गरेँ भने त्यसको पनि मलाई कैयौँ गुणा फल मिल्छ, त्यो गलत पनि भयो। त्यही भएर राम्रो पनि धेरै मिल्छ भने नराम्रो पनि धेरै मिल्छ। अच्छा, मिठे मिठे सिकीलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। यो छ धारणाको लागि, दिनभरिको लागि मनन चिन्तन गर्नको लागि एउटा बाबाले मेन पोइन्ट धारणाको लागि दिनुभयो। धारणाको लागि मुख्य सार छ पहिलो पोइन्ट, हामी दुःख हर्ता सुखकर्ता बाबाका बच्चा हौँ। के हौँ? दुःख हर्ता सुखकर्ता बाबाका बच्चा हौँ। आँखा देख्नुभएको छ? त्यसैले कसैलाई पनि दुःख दिनु हुँदैन। लक्ष्य उद्देश्यलाई सामने राखेर, लक्ष्य उद्देश्यलाई सामने राखेर दैवी गुण धारण गर्नु छ। दैवी गुण धारण गर्नु छ। आफू समान बनाउने सेवा गर्नु छ। फेरि एकपटक, हामी दुःखहर्ता सुखकर्ता बाबाका बच्चा हौँ, त्यसैले कसैलाई पनि दुःख दिनु हुँदैन। लक्ष्य उद्देश्यलाई सामुन्ने राखेर दैवी गुण धारण गर्नु छ, आफू समान बनाउने सेवा गर्नु छ। दूसरा नम्बर, ड्रामाको हरेक पार्टलाई जानेर, ड्रामाको हरेक पार्टलाई जानेर कुनै पनि बितेका कुराको चिन्तन गर्नु छैन। मनसा वाचा
शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा।
पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
हामी दूसरा नम्बर सुन्दैछौँ। ड्रामाको हरेक पार्टलाई जानेर कुनै पनि बितेका कुराको चिन्तन गर्नु छैन। मनसा वाचा कर्मणा कुनै नराम्रो कर्म नहोस्। यसमा ध्यान दिएर डबल अहिंसक बन्नु छ। फेरि एकपटक, ड्रामाको हरेक पार्टलाई जानेर कुनै पनि बितेका कुराको चिन्तन गर्नु छैन। मनसा वाचा कर्मणा कुनै नराम्रो कर्म नहोस्। यसमा ध्यान दिएर डबल अहिंसक बन्नु छ। वरदान, एक बाबालाई साथी बनाउने, एक बाबालाई साथी बनाउने वा उहाँको साथ उहाँको साथमा रहने सम्पूर्ण पवित्र आत्मा भव। सम्पूर्ण पवित्र आत्मा भव। फेरि एकपटक, एक बाबालाई साथी बनाउने वा उहाँको साथमा रहने सम्पूर्ण पवित्र आत्मा भव। विस्तार, सम्पूर्ण पवित्र आत्मा उही हो जसको संकल्प र स्वप्नमा पनि ब्रह्मचर्यको धारणा हुन्छ। संकल्पमा पनि सपनामा पनि। जो हरेक कदममा ब्रह्मा बाबाको आचरणमा चल्छ। पवित्रताको अर्थ हो सदा बाबालाई साथी बनाउनु र बाबाको साथमा नै रहनु। संगठनको साथ, परिवारको स्नेहको मर्यादा भिन्नै चिज हो, तर बाबाको कारण नै हो संगठनको स्नेहको साथ हुन्छ। बाबा नभएका भए यो अलौकिक परिवार कहाँबाट आउँथ्यो? बाबा बीज हुनुहुन्छ जसलाई कहिल्यै बिर्सिनु हुँदैन। बाबा नै बीज रूप हुनुहुन्छ त बीजलाई कहिल्यै बिर्सिनु हुँदैन। स्लोगन, कसैको प्रभावबाट प्रभावित हुने, कसैको प्रभावबाट प्रभावित हुने होइन। ज्ञानको प्रभाव अरूमा पार्नेवाला बन। ज्ञानको प्रभाव अरूमा पार्नेवाला बन। फेरि एकपटक, कसैको प्रभावबाट प्रभावित हुने होइन, ज्ञानको प्रभाव अरूमा पार्नेवाला बन। मुरलीको सार फेरि एकपटक, मिठे बच्चे, बाबा हुनुहुन्छ दाता। तिमी बच्चाहरूले बाबासँग केही पनि माग्नु आवश्यक छैन। भनाइ पनि छ, माग्नु भन्दा मर्नु बेस। ओम शान्ति।